आइतबार राति पूर्वी नेपालको बारा र पर्सा जिल्लामा हावाहुरीका कारण ठूलो मात्रामा जनधनको क्षति भएको छ। अहिलेसम्मको अनुमान अनुसार हावाको गति 50 नर्स अर्थात् 50 मिटर प्रति सेकेन्डको रहेको छ। तर यकिन रूपमा हावाको गति कति थियो भन्ने थाहा पाउन केही समय लाग्ने छ। बढी क्षति भएका बारा र पर्सा जिल्लामा करिब एक घण्टा जति तीव्र रूपमा हावा चलेको थियो। आइतबार राति आएको हावाहुरीका कारण बारा र पर्सा जिल्ला गरी हालसम्म 35 जनाको मृत्यु भइसकेको छ। करिब 700 भन्दा बढी घाइते भएका छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले उद्धार कार्य जारी राखेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बाराको थेटा गाउँपालिकामा सबैभन्दा बढी क्षति भएको छ। आधा दर्जनभन्दा बढी गाउँका अधिकांश घर भत्किएका छन्। अहिले उद्धार कार्य जारी रहेको छ भने विस्तृत विवरण आउन बाँकी छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो विभिन्न कार्यक्रम स्थगित गरी बारा र पर्सामा अनुगमनको लागि गएका छन्। हावा र हुरीका कारण भएको क्षतिमा उनले गहिरो दुःख व्यक्त गरेका थिए। त्यसैगरी मन्त्री परिषदको आकस्मिक बैठकले प्राकृतिक विपत्तिमा परी निधन भएका मृत परिवारलाई 3 लाख राहत उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यसैगरी घाइते सम्पूर्णको उपचार खर्च प्रदेश सरकारले बेहोर्ने र प्रभावित क्षेत्रमा तत्काल खाना र कपडाको व्यवस्था गर्ने निर्णय गरेको छ।